यहाँनेरि चाहिँ हामीले मकै रोपेको देखेर मान्छेहरूले रोप्न त रोप्यौ तर पानी कसरी हाल्छौ, कहाँबाट हाल्छौ भनेर सोध्ने गर्थे। र त्यही भएर आजको भिडियोमा चाहिँ यहाँनेरि हामी पानी कसरी हाल्ने, कहाँबाट हाल्ने हेरौँ है त। सबसे सुरुमा त हामीले घरबाट पानी तान्ने मेसिन लिएर आयौँ। अनि यो चाहिँ पानी तान्ने मेसिन हो र यसलाई चाहिँ हामीले खोलामा यसको सेक्सन पाइपलाई यसरी डुबाएर राख्यौँ। अनि त्यसपछि मेसिनमा चाहिँ डिजेल हाल्न थाल्यौँ। र मेसिनको साथसाथै चाहिँ हामीले मेसिनमा चाहिने सबै औजारहरू जस्तै कोदालो, बाल्टिङ, पाइप सबै लिएर आयौँ, अपरेट गर्ने सामानहरू। अनि मेसिन चाहिँ धेरै दिन नचलाएर अलिक जाम लागेको थियो र अपरेट गर्न चाहिँ चालु हुन चाहिँ एकदमै टाइम लागिरहेछ, मेसिनलाई जाम लागेको थियो। अनि बल्ल तल्ल चाहिँ मेसिन चालु भयो र यसरी हामीले खोलामा सफा पार्यौँ किनभने जाम लाग्न सक्छ भनेर। अनि त्यसपछि हामीहरू लाग्यौँ मकैबारीतिर। अनि पानी तान्न थालिसकेपछि चाहिँ मेसिनले एकदमै खोला जसरी नै मकैबारीमा पानी बग्न थाल्यो। यो पानी तान्ने मेसिनले चाहिँ 4 इन्च मोटरको पानी तान्छ एकदमै स्पिडमा। अनि अब मकैबारीमा चाहिँ हामीले फर्स्टचोटि आज पानी हालिरहेको छौँ, रोपेदेखि पानी हालेको थिएनौँ, एकचोटि आकाशको पानी परेको थियो त्यति नै हो। अनि यहाँनिर कस्तो मजाले खोला जसरी नै मकैबारीमा पानी बगिरहेछ। अनि यो अब सेक्सन पाइपहरू चाहिँ पुरानो भएर च्यातिएर अलिक पानी ठाउँ ठाउँमा पुरै खेत खेतमा पुर्याउन एकदमै साह्रो भयो। अनि पैनी खनेर पुगायौँ खेत खेतमा। अनि धेरै ठाउँमा चाहिँ अब काहीँ काहीँ यो अब डाँडा काँडा भएको रहेछ, खेतहरू मिलेको थिएन। अनि सुक्खा ठाउँमा चाहिँ पानी पैटिन एकदमै टाइम लाग्दो रहेछ। अनि आज दिनभरि चाहिँ हामीहरू पानी मात्रै पैट्याौँ, अरू केही काम भएन बिहानदेखि रातिसम्म लगभग। अनि जसो तसो गरेर पानी हाल्यौँ। अनि माटो भएको ठाउँमा चाहिँ स्पिडमा पानी पैटिँदै थियो र माटो मतलब बलुवा सुक्खा ठाउँमा चाहिँ अलिक बिस्तारै पानी पैटिँदै थियो। र काहीँ काहीँ त पानी धेरै सुक्खा लाएर पानी नभएर रस नभएर काहीँ काहीँ बोटहरू हल्का मर्न पनि थालिसकेको थियो। र पानी त हाल्यौँ। अनि अब 10 दिनपछि यसमा कस्तो परिवर्तन हुन्छ अर्को भिडियोमा हेर्नुपर्छ हामीहरूले। त्यसलागि मलाई फलो गरेर राख्नुहोला। भेट हुनेछ अर्को भिडियोमा। धन्यवाद।